भिडियो आएको छैन हो, हेर त, आएको छ भनेको छ त्यहाँ डिभाइसमा, हेर त एकचोटि, अरूले त आएको छ भनेको छ। ल ओके। अनि e को power x 2 plus sine 2x by 1 plus cos 2x dx। अब यो जुन एक्जाम्पल छ त्यहाँ कतिजनाले त मेन्सन गरिसक्यो एन्सर पनि। यो छ नि, यसमा चाहिँ अब तिमीलाई अहिले नै फङ्सन डेरिभेटिभ देखिरहेको छैन, तर आफ्टर सेपरेसन, यसमा सेपरेसन गर्ने, सेपरेसन गऱ्यौ भने चाहिँ तिमीसँग इएक्स आउँछ। अनि 2 प्लस साइन 2x जुन छ त्यसलाई तिमीले यसलाई टुक्राइदियो। अब दुईवटा त पार्नु पऱ्यो, फङ्सन र डेरिभेटिभ त मिलाउनु पऱ्यो। यो फङ्सन र डेरिभेटिभ चाहिन्छ, दुईवटामा पार्टिसन गर्नै पर्छ। अनि त्यो पार्टिसन गर्दा चाहिँ 2 by 1 plus cos 2x भनेको 2 कस स्क्वायर एक्स हो, ट्रिगोनोमेट्रीको फर्मुला भयो, हेर त। अनि प्लस फेरि साइन 2 एक्सलाई तिमीले 2 sine x into cos x गर्न सक्छौ, यो गर्न सक्छौ, बाई 2 कस स्क्वायर एक्स, यो भयो डिएक्स, यस्तो भयो। हो, यति आयो। अब यसमा यति गरिसकेपछि it is equals to e को पावर एक्स त छँदैछ, तिमीले चाहिँ 2 by 2 cos square x भनेको सेक स्क्वायर एक्स भयो। यो यहाँ 2 by 2 cos square x is sec square x plus यतापट्टि चाहिँ यो 2 2 क्यान्सल आउट गरिदियो, कसाइन कसाइन पनि क्यान्सल भयो, ट्यान एक्स बाँकी बस्छ। भनेपछि यो त हामीले अघि भर्खर माथि गरेको क्वेसन जस्तो भयो, हेर त, माथिको यो 4 नम्बर जस्तो। यसमा फङ्सन डेरिभेटिभ क्लियर भिजिबल छ, यो tan x as a function, sec square x derivative भयो। त्यो हुने बित्तिकै तिमीले इएक्ससँग फङ्सन चाहिँ लेख्ने हो, that is tan x plus c। यस्तो गर्न सकिन्छ छुट्याएर। त्यस्तै यो तलमाथि प्लस प्लसको सट्टा इनकेस मैले यहाँ माइनस माइनस राखेँ भने हेर त, 2 minus sine 2x प्लसको सट्टा माइनस राखेर हेर त एकचोटि, 1 माइनस कस 2x के आउँदो रहेछ एन्सर, चेक यो गर त। मैले माथि प्लस प्लस राखेको ठाउँमा माइनस माइनस राखेँ भने चाहिँ के हुन्छ? ल यसमा मैले माइनस राखेर गरेँ, हेर त फेरि। अघिकोमा हामीले प्लस राखेर गरेका थियौँ, त्यही ठाउँमा मैले माइनस राखेर फेरि सोधेँ, हेर त क्वेसन। ओके, यी आयो है त, ठिक छ, ठिक छ। यसमा अघिको जस्तै हो, कट एक्स नेगेटिभ हुन्छ है, फेरि त्यहाँ बिग्रियो ल, हेर त। यसलाई पनि तिमीले अघिको जस्तै सेपरेसन गर्यो भने 2 बाई यो भनेको चाहिँ 1 माइनस कस भएको हुनाले 2 साइन स्क्वायर एक्स हुन्छ, अनि माइनस फेरि साइन 2 एक्सलाई तिमीले 2 sine x into cos x गरिदेऊ यो बाई, अनि फेरि 2 साइन स्क्वायर एक्स नै हुन्छ, यो भयो डिएक्स, यस्तो आयो। अनि 2 2 काटिदियो, एउटा चाहिँ यो आयो, अर्को 2 2 काटेर साइन साइन काट्यो भने यो चाहिँ फेरि इको पावर एक्स भयो, तिमीसँग कसेक स्क्वायर एक्स हुन्छ। फेरि ठ्याक्कै यो सेकेन्ड चाहिँ क्वेसन आयो, cosec square x minus cot x भयो, एक्ज्याक्टली यो सेकेन्ड क्वेसन आयो, फेरि यस्तो भयो, यति आउँछ। त्यस्तै 9मा मैले इको पावर एक्स अनि त्यसपछि चाहिँ तिमीलाई यहाँ यो 1 plus sine x by 1 plus cos x मात्रै गरियो ल, 1 प्लस कस एक्स डिएक्स, यसको एकचोटि ट्राई गर त। त्यस्तै नम्बर 10 eco power x 1 minus sine x by यो माइनस राखेर 1 माइनस कस एक्स, यसको पनि एकचोटि ट्राई गरौँ न। ए तलको देखिएन, त्यो प्लस प्लस छ नि माथिको, माथि प्लस प्लसमा गरेको तल माइनस माइनस राख न, माथि प्लस प्लसमा छ तल माइनस माइनस राख पुरुषोत्तम है। त्यो माथि जुन क्वेसन छ 1 plus sine x by 1 plus cos x, 1 minus sine एक्ससम्म त देखिएको छ, तल चाहिँ 1 माइनस कस एक्स राख, माथि र तल प्लस प्लस भएको ठाउँमा माइनस माइनस राख र एन्सर ट्राई गर त यसको पनि।
एउटा चाहिँ यसमा पनि कोफिसियन्ट भएको हेर त, e को power 2x sine 4x minus 2 by 1 minus cos 4x dx with coefficient आयो। हेर त, यिनीहरू चाहिँ 2 मार्क्स टाइपको क्वेसन हो। E को power x tan x by 2, ठिक छ है त। यो जुन छ यसलाई पनि यसै गरी तिमीले हाफ एङ्गलमै लग्ने हो। E को पावर एक्स यो भइहाल्यो, यहाँ पनि सेपरेसन गरिदेऊ। 1 by 1 plus cos x भनेको चाहिँ 2 cos square x by 2 हैन, अनि प्लस साइन एक्सलाई चाहिँ 2 sine x by 2 into cos x by 2, cos x by 2 by तल चाहिँ 2 cos square x by 2 dx, यस्तो भयो। यसमा सेकेन्ड टर्ममा यो र यो काटिहाल्यो, अनि तिमीसँग बाँकी बसेको चाहिँ e को पावर एक्स अनि e को पावर चाहिँ सरी 1 बाई 2, हेर त 1 बाई 2 अनि sec square x by 2 भयो, अनि प्लस अर्को चाहिँ तिमीसँग साइन बाई कस भनेको tan x by 2 छ डिएक्स यो छ। भनेपछि अब डेरिभेटिभ गर्दा चाहिँ यो tan x by 2 जुन छ यो यसको डेरिभेटिभ चेक गर। त्यो डेरिभेटिभ चेक गर्दा ट्यानको चाहिँ सेक स्क्वायर भइहाल्यो, पछाडि त्यो एक्स बाई 2 को त फेरि गर्नुपर्छ तिमीले हैन, tan x by 2 को चाहिँ सेक स्क्वायर भइहाल्यो, फर्दर एङ्गलको गर्दा एक्स बाई 2 को त 1 बाई 2 पनि आउँछ। भनेपछि यसको पुरा पुरा डेरिभेटिभ हो, 1 बाई 2 सहित नै डेरिभेटिभ हो। भनेपछि तिमीले e को पावर एक्स राख्ने अनि tan x by 2 पुरै लेख्ने, किन tan x by 2 को पुरा डेरिभेटिभ चाहिँ यो हुन आउँछ, यस्तो हुन्छ। तलको त्यो क्वेसन त्यसपछि लेखिनँ मैले है। अब त्यसै गरी तिमीले त्यहाँ अब यो तल्लोलाई 1 plus 2 sine square x by 2 गरिदेऊ अनि साइन एक्सलाई 2 साइन कस गरेर त्यहाँ मिलाऊ। योभन्दा तल लेखेको छैन, अब माथि लगिसकेँ 11 नम्बरमा। यहाँसम्म त ठिकै छ नि, e को power tan x by 2 यहाँसम्म ठिकै छ। त्यसपछि मैले यहाँ एड गरेको छैन। अब यो माइनस माइनस भएको क्वेसन हो, तिमीले 1 by 2 sine square x by 2 गर, यसमा गरे जस्तै यो सेकेन्डमा गरे जस्तै गर, ठ्याक्कै माइनस। अब यसको एन्सर चाहिँ, यसको एन्सर भन्यो भने चाहिँ e को power x minus cot x by 2 यो यति आउँछ। टेनको त्यही त माथि प्लस प्लस थियो, तल माइनस माइनस राख भनेको कि सन्दीप। माथि 9मा चाहिँ प्लस प्लस लेखेको ठाउँमा माइनस माइनस राख न, क्वेसन एउटै हो। जहाँ x 1 plus sine x by 1 plus cos x लेखेको थियो नि, त्यहीँ नै तिमीले 1 माइनस साइन एक्स बाई त्यो लेख। बाई 2 हुन्छ सिद्धार्थ, बाई 2 छुट्यो जस्तो लाग्यो है तिम्रो, अरू ठिक छ। त्यो कोफिसियन्ट पनि हुन्छ नि, डिभाइड बाई 2 पनि गर्नुपर्छ। एन्सरमा त हामीले बाई ए पनि गर्छौँ नि। तिमीले 11 नम्बरको जुन क्वेसन गराएको छौ त्यहाँ हेर त बाई 2 हुन्छ। यो जुन क्वेसन छ यो पनि त्यस्तै खालको, खालि अब कोफिसियन्ट आयो भन्ने हो। कोफिसियन्ट आएपछि चाहिँ ए हुन्छ, यसमा अलिकति एलर्ट हुनु पर्यो। यो ए ए ए त्यो मिलाउनु पर्ने हुन्छ एन्सरमा पनि, त्यहाँ अगाडि फङ्सन डेरिभेटिभ मिलाउँदा पनि त्यो हुन्छ। भनेपछि यहाँ तिमीले अब गर्न सक्ने भनेको चाहिँ साइन 4 एक्सलाई त 2 sine 2 x into cos 2 x गर्न सकिन्छ यो, अनि यो डिभाइडेड बाई तिमीले 1 माइनस कस 4 एक्स छ त्यसलाई 2 साइन स्क्वायर 2 एक्स भन्न सक्छौ यो, त्यसपछि माइनस फेरि 2 by 2 sine square 2 x dx भयो, यस्तो आउँछ। अनि 2 2 क्यान्सल भयो, साइन 2 एक्स र यसको स्क्वायर एउटा क्यान्सल गरिदिउँ। त्यसपछि अब e को पावर 2 एक्स भयो, अगाडिपट्टि चाहिँ तिमीसँग कट 2 एक्स आयो, यो आयो, अनि माइनस यो 2 र 2 मैले क्यान्सल आउट गरिनँ, किन भन्दाखेरि यो तल 2 चाहिन्छ फेरि यहाँ बाई एलाई, यहाँ कोफिसियन्ट 2 भएको हुनाले 2 कसेक स्क्वायर एक्स भयो, cosec square 2 x by 2, बरु यहाँ प्लस गरेर यहाँ माइनस गरिदेऊ, डेरिभेटिभ पनि मिल्छ।
अनि यो आयो। So cot 2x as a function, अनि यसको डेरिभेटिभ चाहिँ यो भयो माइनस 2 cosec square 2x, यसको डेरिभेटिभ यो 2 पनि इन्क्लुडेड छ किनभने कोफिसियन्टको पनि चाहिन्छ। अनि तल तिम्रो फेरि बाई ए चाहिन्छ, यो तल पनि बाई ए चाहिन्छ, त्यो 2 चाहिँ रिटेन गरेँ मैले, क्यान्सल गरिनँ। त्यो नगर्ने बित्तिकै अब एन्सर चाहिँ के भयो त, इको पावर 2x अनि कट 2x यो भयो बाई अनि ए पनि हुन्छ 2 प्लस सी यस्तो आउँछ। सो 11 नम्बरको यस्तो आउँछ। माइनसमा आउन्न है सन्तोष, माइनस चाहिँदैन यसमा। ठिक छ विवेक, ठिक छ है त। ल यस्तो भयो। अब तिमीलाई ट्रिगोनोमेट्रीमा सोध्ने प्याटर्न भनेको यिनीहरू हो। यो अहिले मैले जुन 7 देखि 11 नम्बरसम्मको लेखेँ, यो चाहिँ ट्रिगोनोमेट्रिक प्याटर्नमा सोध्यो भनेदेखि चाहिँ यस्तो क्वेसन सोध्न सक्छ। यस्तै अब अल्जेब्रिकमा सोद्धाखेरि अलिक केही एक दुईवटा ट्रिकी क्वेसन्सहरू पनि छ अल्जेब्रिकमा चाहिँ। ल यसैमा तिमीलाई अल्जेब्रिक टाइपको सोद्धा जस्तो बुकमा भएको दुईवटा क्वेसन लेख्छु, इएक्स अनि एक्स बाई तिम्रो एक्स प्लस वानको होल स्क्वायर छ, यो छ एउटा क्वेसन। अर्को चाहिँ तिमीलाई eco power x x plus 3 छ बाई एक्स प्लस फोरको होल स्क्वायर छ डिएक्स, यो दुईवटा क्वेसनहरू। अनि यसपछि म अरू क्वेसन पनि फेरि लेख्छु। हेर त अल्जेब्रिकमा यो दुईवटा क्वेसन तिम्रो बुकमा छ, त्यही क्वेसनहरू हो यो है। अब यिनीहरूलाई कसरी गर्ने त, इएक्स छ अनि फङ्सन र डेरिभेटिभ त फेरि तिमीले यहाँ मिलाउनु पर्यो, डेरिभेटिभ र फङ्सन चाहिँ हामीले यहाँ मिलाउनु पर्यो फेरि। भनेपछि त्यो मिलाउनको लागि चाहिँ यस्तो अल्जेब्रिकमा आएको छ भने पहिलो काम इएक्स सेपरेसन त गर्नु पर्यो। भनेपछि तिमीले के गर्नु भन्दाखेरि माथि होल स्क्वायर छ भने त त्यसलाई ओपेनै गरिदेऊ, माथि होल स्क्वायर छ भने चाहिँ ओपेन गर्ने, तल होल स्क्वायर छ भने चाहिँ तलको जति माथि मिलाउने। भनेको यक्स मात्रै छ, तल डिनोमिनेटरमा यक्स प्लस वान छ, एक्स प्लस वान गर अनि माइनस वान पनि गर। त्यो गर्दाखेरि यक्स प्लस वानको होल स्क्वायर भयो यहाँ, यहाँ पनि यक्स प्लस वानको होल स्क्वायर भयो। अब तिमीसँग बाँकी बसेको टर्म हेर त, यसपछि यतापट्टि बाँकी बसेको टर्ममा क्यान्सल आउट गरेर हेऱ्यौ भनेदेखि ल पहिलोमा चाहिँ तिमीसँग कति बाँकी छ त, it is equals to eco power x 1 by x plus 1 बाँकी भयो, अनि प्लसै लेख, त्यसपछि माइनस चाहिँ यता लैजाऊ, माइनस 1 बाई एक्स प्लस वानको होल स्क्वायर। भनेपछि फङ्सन र डेरिभेटिभ मिल्यो अथवा मिलेन चेक गर। 1 बाई एक्स प्लस वानको डेरिभेटिभ कति हुन्छ त्यो हेर एकचोटि। 1 बाई एक्स प्लस वानको डेरिभेटिभ चाहिँ कति आउँछ, derivative of 1 by x plus 1 भनेको यसको पावर माइनस वान बाई D, फेरि एक्स प्लस वान गर्नु पर्यो into dx plus 1 by dx गर्छौँ। अनि यो भनेको अब तिमीले यहाँनिर एक्स प्लस वानको पावर माइनस अगाडि लिएर आऊ, एक्स प्लस वानको पावर माइनस टू भयो, यताको derivative 1 that is 1 by अनि माइनस पनि भयो एक्स प्लस वानको होल स्क्वायर, यस्तो आयो। अब यो डेरिभेटिभ त मिलेको रहेछ, यो चाहिँ फङ्सन रहेछ, यो त्यसको डेरिभेटिभ रहेछ भन्ने बित्तिकै यसको एन्सर चाहिँ ex by x plus 1 भयो प्लस सी, यस्तो आयो। त्यसै गरी सेकेन्डको your self, सेकेन्डको आफै निकाल्न सकिन्छ है। दोस्रो क्वेसनको ex by x plus 4 भयो, हामी त्यसै गरी निकाल्न सक्छौँ। ल दोस्रोको हामीले त्यसै गरी निकाल्न सक्छौँ हैन। यहाँनिर ल यसै गरी हामीले सेकेन्ड क्वेसनको गऱ्यौँ भने ल है यो यति आयो भने पनि यसलाई पनि त्यसै गरेर यहाँ जस्तो मैले यक्स प्लस वान र माइनस वान गरेको छु, तिमीले यसमा चाहिँ इएक्स गरिदेऊ अनि त्यसपछि एक्स प्लस फोर नै लेखिदेऊ तलको जति, अनि फेरि माइनस वान गर अनि एक्स प्लस फोरको होल स्क्वायर हुन्छ यो, त्यसपछि by one by x plus फोरको square हुन्छ अनि फेरि डिएक्स गरिदेऊ।
यो गर्ने बित्तिकै फेरि तिमीलाई त्यहाँ डेरिभेटिभ मिलेर एन्सर आइहाल्छ। यसको पनि त्यहाँ लेखि पनि सक्यो होइन। यस्तो छ। अर्को यस्तैमा अल्जेब्रिकमै अलिक केही ट्रिकी क्वेसन्सहरू पनि छ। Ex x minus one by x square plus वानको होल स्क्वायर भन्ने यस्तो छ, हेर यो टाइपको छ। यसमा चाहिँ तिमीलाई x square plus one, x square plus one by अनि x square x minus one by x square plus वानको होल स्क्वायर दियो भनेपछि यो जहिले पनि माथि डिनोमिनेटरको होल स्क्वायर हामी बियर गर्दैनौँ है। डिनोमिनेटरमा आएको होल स्क्वायर छ भने चाहिँ के अरे डिनोमिनेटर होइन न्युमिनेटरमा, यहाँ माथि न्युमिनेटरमा थिएन डिनोमिनेटरमा थियो, न्युमिनेटरमा आएकोलाई चाहिँ हामी बियर गर्दैनौँ, त्यसलाई ओपन गरिहाल्ने। यो न्युमिनेटरमा आएको होल स्क्वायर चाहिँ हामी ओपन गरिहाल्छौँ इएक्स। अनि यसलाई अब यो a square plus b square minus 2ab गरिदियो, माथिकोलाई ए माइनस बीको होल स्क्वायरलाई यस्तो गरिदियो। र यो यसरी नै लेख्नुको कारण चाहिँ तल डिनोमिनेटर हेरेर लेखेको हो। तल चाहिँ माथिको होल स्क्वायर चाहिँ रिलिज भयो, तलको चाहिँ बाँकी रह्यो, होल स्क्वायर यो भयो बाई फेरि एक्स स्क्वायर प्लस वान आउँछ, यसको होल स्क्वायर भयो डिएक्स। अब एउटा एउटा टर्म क्यान्सल गरेर डेरिभेटिभ चेक गर्नु पर्यो। माथिकोलाई हामीले ओपन गऱ्यौँ होल स्क्वायर, तलको चाहिँ एज it is छ, अनि त्यो माथि र तल मिलेको टर्मलाई एक ठाउँमा राखेका छौँ। क्यान्सल गर्दा एउटा चाहिँ एक्स स्क्वायर प्लस वान आयो माइनस अर्को जुन सेकेन्ड टर्म छ, सेकेन्ड टर्ममा चाहिँ two x by x square plus वानको होल स्क्वायर छ। यसमा त जस्ताको तस्तै, बरु यहाँ प्लस गरेर यहाँ माइनस गरिदियो। त्यसपछि तिमीले डेरिभेटिभ चेक गरेर हेर। यसपछि यहाँ डेरिभेटिभ चेक गरेर त यो फर्स्ट फङ्सनको डेरिभेटिभ हामी चेक गरौँ त कति आउँछ। One by x square plus one जुन छ त्यसको डेरिभेटिभ चेक गर्यो भनेदेखि कति आउँछ एकचोटि हेर त। अनि हामीसँग त्यहाँ डेरिभेटिभ मिलेको रहेछ भनेदेखि त हामी फर्मुला लगाइदिन्छौँ। त्यस्तै अल्जेब्रिकमै तिमी चाहिँ ex x square plus one छ माथि, तल चाहिँ एक्स प्लस वानको होल स्क्वायर छ डिएक्स। माथिको डेरिभेटिभ मिलेको छ कि छैन हेर त। माथिको फङ्सन जुन छ यसमा तिमीले यसको डेरिभेटिभ गर्यौ भने one by x square plus वानको डेरिभेटिभ चाहिँ कति हुन्छ त? D of x square plus वानको पावर माइनस वान भयो by d x square plus one into फेरि dx square plus one by dx यो हुन्छ। अनि माइनस अगाडि आयो हेर त, अनि एक्स स्क्वायर प्लस वान जुन छ यसको पावर चाहिँ माइनस टू पनि भयो इन्टु टु एक्स पनि भयो, किन यो सेकेन्डबाट टु एक्स आयो भनेपछि माइनस टु एक्स बाई यसलाई तल लग्यो भने एक्स स्क्वायर प्लस वानको होल स्क्वायर आयो। So that will give the exact derivative. यो फङ्सन यो भयो, त्यसको एक्ज्याक्ट डेरिभेटिभ रहेछ यहाँ भनेपछि तिमीलाई एन्सरिङ गर्दाखेरि ई को पावर एक्स इन्टु अनि त्यसपछि x square by one x square plus one plus c यस्तो गरिदियो भयो। त्यस्तै माथिको जस्तै 14 जस्तै जस्तै क्वेसन अर्को 15 नम्बर पनि छ हेर त, होइन छ। ओके, 15 नम्बरको क्वेसन पनि हेरौँ ल। इएक्स अनि x square plus one by x plus वानको होल स्क्वायर। अब यहाँ डिनोमिनेटरमा होल स्क्वायर छ, त्यसलाई हामीले गाह्रो पार्दैन। न्युमिनेटरमा होल स्क्वायर भयो भने हामी राख्दै राख्दैनौँ, त्यसलाई बियरै गर्दैनौँ, ओपन गरिहाल्छौँ न्युमिनेटरको स्क्वायर चाहिँ। अब डिनोमिनेटरको स्क्वायर जुन छ त्यसलाई त हामी एज it is नै राख्दै आउँछौँ। तर अब यो क्वेसनलाई कसरी गर्ने त? मलाई यो इएक्स जस्ताको जस्तै राखिदियो, यहाँभित्र यो डिनोमिनेटरको जति माथि बनाऊ त x square plus two x plus one गरिदियो, यो एडिसनल भयो, टु एक्स हामीले थपेको भयो है, बाई एक्स प्लस वानको होल स्क्वायर गरेर एउटा, अर्को चाहिँ माइनस टु एक्स गरिदियो, त्यसलाई घटाइदियो बाई एक्स प्लस वानको होल स्क्वायर डिएक्स भयो। हेर यस्तो आयो। यस्तो आउँछ।
है। अब तिमीसँग यहाँ जुन यो टुक्र्यायौँ हामीले, माथि चाहिँ a square plus b square थियो, बिचको टु एबी हामीले नै थप्यौँ, त्यसलाई ब्यालेन्स पनि गऱ्यौँ। अनि त्यो गरिसकेपछि, त्यो ब्यालेन्स भइसकेपछि अब तिमीले यतापट्टि लेख्दाखेरि यतापट्टि के भयो त? अब एउटा एउटा त काटिहाल्यो, यो त पुरै पुरै काटियो, इएक्स इन्टु वान भयो एउटा चाहिँ, अर्को डिएक्स भयो, अर्को चाहिँ फेरि इएक्स, यो टूलाई बाहिर राख्यौ भने ex into x by x plus वानको होल स्क्वायर भयो डिएक्स। हेर त, एउटा त यो पुरा पुरा काटिन्छ, यो र यो, यो पुरै काटिन्छ। अनि तिमीसँग इएक्सले मल्टिप्लाई गर्यो, इएक्स इन्टु वान मात्रै भयो, उतापट्टिकोमा टू बाहिर राखेर यो आयो। यहाँनिर जे आएको छ यो त यो फर्स्टमा गरेको क्वेसन हो, हेर माथिको क्वेसन छ, त्यो त माथिको क्वेसन रहेछ। हेर त, ex x by x plus वानको होल स्क्वायर भने त माथिकै क्वेसन हो हाम्रो। अब इएक्सको इन्टिग्रेसन त इएक्स नै भइहाल्छ, माइनस टू। अब यहाँनिर हामीले त्यो यो जसरी गऱ्यौँ नि अघि गरेको हो, त्यसै गरी तिमीले यसको एन्सर लेख्नु पऱ्यो भनेदेखि eco power x by x plus one भयो, यस्तो हुन्छ। बुझेछौ? हेर त, यो अहिले पछिल्लो क्वेसनमा केही प्रब्लम छ कि तिमीहरूले बुझेनौ कि? हेर त, अलिकति कतिपय क्वेसनहरू अब एक्सट्रिम लेभलमा सोध्यो भने यिनीहरू क्वेसनहरू आउन सक्छ। र फेरि भनिदिनु भन्यो है, पहिलो चाहिँ सेकेन्ड लास्टको स्टेप भनेर भनेको छ। सेकेन्ड लास्ट स्टेपमा चाहिँ नै यो छ नि, यसमा पहिलो कुरा त होल स्क्वायर माथि थिएन, मैले डिनोमिनेटर न्युमिनेटर सेम बनाउनलाई यहाँ टु एक्स राखेँ, यहाँ माइनस टु एक्स गरेँ, यो त बुझ्छौ ब्यालेन्स गर्नलाई। त्यो गरिसकेपछि तिमीसँग कति आउँथ्यो त यहाँ भन्दा इएक्स, यो काटिसकेपछि त यहाँ वान छ, यहाँ चाहिँ two x by x plus वानको होल स्क्वायर छ, यो छ डिएक्स। अनि इएक्सले वानलाई मल्टिप्लाई गर्यो भने इएक्सको इन्टिग्रेसन त इएक्सै भइहाल्यो। अर्को चाहिँ तिमीसँग फेरि टू बाहिर झिक्यौ भने हामीले अघि पढाए जस्तो क्वेसन आयो माथिको वान प्लस एक्सको होल स्क्वायर है, यो आयो डिएक्स। That means इएक्स जस्ताको जस्तै टू इन्टु, अनि यहाँ जुन छ यो स्ट्रक्चर र यो स्ट्रक्चर एक नम्बरको 12 नम्बरको त एउटै हो, भनेपछि त्यो कति आउँछ त भन्दा इएक्स बाई अनि एक्स प्लस वान आएको छ यहाँ लास्टमा, त्यही क्वेसन हो, प्लस यसरी गरेको हो मैले यहाँ, हेर त यति आउँछ। कन्फ्युज भयो भन्यो है, कहाँ कन्फ्युज भयो भन त प्रसन्न? बुझ्यो। ल ठिक छ। अब अरू क्वेसनहरू पनि यस्तै खालको छ होइन। अरू अर्को क्लासमा हामी यसलाई सकाएर ट्रिगोनोमेट्री के अरे पावर रुल सुरु गर्छौँ। यो चाहिँ एक्सपोनेन्सियलको रुल भयो, अर्को क्लासमा हामी पावर रुल सुरु गरौँला है त। आज चाहिँ अब यति गरौँ, अर्को क्लासमा फेरि गरौँला। यति गाह्रो अब एक्सट्रिम भने नि मैले तिमीलाई एक्सट्रिम क्वेसनहरू भनेको यिनीहरू हो। यो ग्रुपबाट गाह्रै क्वेसन सोध्छु भनेर टिचरले खोज्यो भनेदेखि यस्तो खालको क्वेसनहरू आउन सक्छ। अदरवाइज हामीले बढी सोध्ने चाहिँ यो ट्रिगोनोमेट्रिक जुन अघि गरेका थियौँ त्यस्तो खालको बढी सोधिरहेछ है त। ल ल आजलाई यति नै गरौँ। इको पावर लग इएक्सको इन्टिग्रेसन, इको पावर लग इएक्स भने एक्स त हो नि, इको पावर लग इएक्स भने यही भने हो तिमीले भने त यो बराबर त एक्स हुन्छ अनि एक्सको इन्टिग्रेसन सकिहाल्छ नि, यही भने हो भने है। त्यहाँ लेखे अनुसार मैले यही बुझेँ, इको पावर लग इएक्स अनि इको पावर लग इएक्स भने त यो भयो लास्टको। नेक्स्ट क्लासमा अब यसको एक दुईवटा अलि सोधिरहने ट्रिकी क्वेसन छ, दुईवटा तिनवटा जति होला अब क्वेसनहरू यसैमा। अनि त्यसपछि अर्को क्लासमा चाहिँ हामी पावर रुल पढ्छौँ नेक्स्ट क्लासमा है त। ल ल आज यति गरौँ होइन। त्यहाँ रुटिनमा चाहिँ केसी लेखा हुन्छ है, रुटिनमा केसी लेखा हुन्छ, इन्टिग्रेसन भनेर बुझाऊ म्याथमा है त। ल आज यति गरेँ है त, अर्को क्लासमा फेरि कन्टिन्यू गरौँला।